संसारमा जात जाति छैन, जात भनेको पशुमा मात्रै हुन्छ। म तपाईँलाई क्लियर गरिदिन्छु है। यो सुँगुर जाँदैछ नि होइन, तपाईँले एउटा व्यापारीलाई फोन गर्नुहोस्, मसँग एउटा राम्रो सुँगुर छ, बेच्नु आँटेको, माउ पाल्नुलाई साह्रै राम्रो छ भन्छ। उसले के भन्छ, कुन जातको भन्छ, भन्छ भन्दैन?
भन्छ।
भन्दैन।
सुँगुरको पनि कुरो आयो।
बाख्रामा जात हुन्छ, सुँगुरमा जात हुन्छ होइन, पशुमा जात हुन्छ, मान्छेमा जात कहाँ हुन्छ? जात भनेको चाहिँ उसको हाउभाउ, उसको टट्टी, उसको टोयलेट, उसको कराई सबैले हामी चिनिन्छ। जस्तै यहाँ पर तपाईँले देख्नुहुन्न, तर बाख्रा करायो भने अथवा एउटा मे भनेर करायो भने तपाईँले के भन्नुहुन्छ? त्यो ठाउँलाई होइन। भुक्यो भने कुकुर। अब तपाईँ बाटोमा हिँड्दै गर्दा टट्टी गरेको छ भने बाख्राको हो कि कुकुरको हो कि गाईको चिन्नुहुन्छ कि नै? चिन्नुहुन्छ नि। किन? त्यो अलग जात हो। समग्रमा त्यसलाई पशु भनिन्छ है, समग्रमा पशु, तर त्यसको जात अलग अलग हुन्छ, बाख्रा, कुकुर, बिरालो होइन। अब मान्छे उहाँले पर गएर एकजनाले खोक्यो भने त्यो कुन जातको मान्छेले खोक्यो चिन्नुहुन्छ? कामीले खोक्यो कि लिम्बूले खोक्यो कि राईले खोक्यो कि होइन? यहाँ बाटो छेउमा एउटाले टट्टी गरेर गयो अरे चिन्नुहुन्छ कुन जातले हो कि? अनि मान्छेमा कहाँबाट जात आयो? जात हुन्छ? ठन्डा दिमागले सोध्नुहोस् है।
हो, ठिक
त मान्छेमा जात हुँदैन, मान्छेमा रेस हुन्छ, नस्लो हुन्छ, नस्लो कुराहरू आउँछ होइन, समुदाय भन्ने कुराहरू आउँछ, तर जात भन्ने कुरा मान्छेमा हुँदैन, जात पशुमा हुन्छ। त हामीले यहाँ के भनेको थियो, जातमा बटवारा गरेर पशु बनाइदियो, अनि हाम्रो व्यवहार पनि पशु भयो।
पशु बनाइयो, पशु भयो।
पशुभन्दा माथि हामी कहाँ छौँ सोध्नुहोस् त।
छैन।
जसरी पशुले बाँचेछ, बिहान उठ्छ, खानापिना खोज्छ, खान्छ, ठुलो हुन्छ, सन्तान जन्माउँछ, मर्छ, हामी पनि त्यही त छ नि होइन? के छ र? छैन नि।
त्यही हो।
अनि मान्छे चाहिँ फेरि संसारमा सबैभन्दा चेतनशील प्राणी अरे, मान्छे भएर जन्मने नै पहिलो जित अरे, पशु भएको भए भन्छ।
चेतनशील प्राणी भनेर
के जित्यौँ हामीले? पशु बराबर त छौँ। पशु जसरी मरेछ हामी त्यसरी मरिरहेको छौँ होइन, हाम्रो के छ छैन। त्यस कारणले गर्दाखेरि संसारमा चाहिँ जात जाति हुँदैन। त्यस कारणले नेपालको पनि पहिलो वास्तवमा नेपालको रोग भनेको चाहिँ नेपालमा नस्लीय विभेद छ। त्यस कारण अब हामीले नस्लीय विभेद भने के हो भन्ने कुरा बुझ्नुपर्छ। त वर्ल्डमा संसारमा तिन रेसको मान्छे छ है, human race of the world भन्छ होइन, मङ्गोलाइट, ककसाइट अनि निग्राइट। यसलाई चाहिँ सोझ तरिकाले भन्दाखेरि मङ्गोल, आर्य, निग्रो है। त संसारमा सबैभन्दा पहिलो उत्पत्ति भएको मान्छे भनेको अफ्रिका महादेशको इथियोपियाबाट उत्पत्ति भएको, जसको रेस भनेको नेग्रो, काला हप्सीहरू है, तिनीहरूले नेग्रो भन्छ, त्यो अरू जात जाति हुँदैन, समग्रलाई नेग्रो भनेर चिनिन्छ। त्यसपछि दोस्रो उत्पत्ति भनेको एसिया महादेशको मान्छे। एसिया महादेशको समग्र मान्छेहरूको मानव रेस भनेको मङ्गोल अथवा मङ्गोलाइट भनिन्छ है। त मङ्गोल भनेपछि अब सबै पर्यो क्या, अब त्यहाँ जात नै हुँदैन। अब तपाईँ कसरी अछुत हुनुभयो, म कसरी हुन्छु होइन? त्यहाँ अछुत छुवाछुत केही पनि हुँदैन। अब तपाईँ ठुलो कि सानो भन्ने कुरा तपाईँको काम र कर्मले तपाईँलाई फरक पार्ने कुरा, तपाईँको विचारले है। म लिम्बू हुँ, म बलियो छु अरे, बिहानदेखि बेलुकासम्म जाँड धोकेर हिँड्छु अनि म चाहिँ ठुलो भन्नु मिल्यो? मिल्यो। मलाई त तपाईँले मान्नु पऱ्यो नि त, मैले तपाईँलाई मान्नु पऱ्यो, तपाईँले महान काम गर्नु पऱ्यो, त मैले तपाईँलाई मान्नु, तपाईँ ठुलो। त यहाँ त जातले ठुलो र सानो बनाइदियो। त मैले यहाँ भन्नु खोजिरहेको कुरा एसियाको सबै मानिसहरू भनेको मङ्गोल देशको मान्छे हो, त्यस कारण हामी मङ्गोलाइट पिपुल भनिन्छ। अब त्यसपछि तेस्रो उत्पत्ति भनेको युरोप महादेशका मानिसहरू, गोराहरू, जसलाई ककसाइट भनिन्छ अथवा आर्य भनिन्छ है। त संसारमा यी तिन किसिम छ, मङ्गोल, आर्य, निग्रो होइन। अब संसारमा यी तिन किसिमको, विश्वमा यी तिन किसिमको मान्छे छ भने नेपालमा त 125-26 जात बनाइदियो, अनि आफै आफै अलमल्ल परे यी टकाटक गरेर मरिरहेका छौँ। त्यस कारण अब हामीले क्लियर हुनुपर्ने कुरा, यी तिन मध्ये नेग्रो भनेको काला हप्सी त नेपालमा छैन नि, छ त छैन नि। नेपालमा दुईटा मान्छे छ, आर्य अनि मङ्गोल। अब आर्यको हो मङ्गोलको हो, अब तपाईँले चिन्नु पर्यो।